नमस्कार सबैलाई, स्वागत छ मेरो तिहार स्पेसल भ्लगमा। तिहार जसलाई दीपावली पनि भनिन्छ। आजको भ्लग मार्फत हामी अनुभव गर्दैछौँ घर घरमा बालिएका दियोहरूको झिलमिली, देउसी भैलोको मधुर स्वर र परिवार बीचको माया र एकताको रङ।
So what's up guys, welcome back to new vlog. अनि आज तिहारको भ्लग है। यस्तै तिहार चाहिँ फेरि रमाइलो नै हुन्छ जसरी नि, किनभने फेस्टिभल अफ लाइट्स अनि हाम्रो पार्टनर पनि छ आज चाहिँ हाम्रो भ्लगमा।
मेरो पनि स्वागत छ।
स्ट्रेट आउट अफ विराटनगर है पार्टनर फेरि हाम्रो भ्लग चाहिँ चारैतिर। अनि हाम्रो क्यामेराम्यान फेरि ओहो why are you late भन्नुहुन्छ नि, my brother is giving a fit check भन्नु त्यो ढोकाबाट आइज न। Why are you late भन्नु सोध नि तिमी।
Why are you late?
Because my brother is giving a fit check. Oh.
ए चिप्लो बाटो, ए रातो माटो,
ए लड्दै पढ्दै।
तिहारको तेस्रो दिन लक्ष्मी पूजा। धनकी देवी लक्ष्मीको आराधना गर्दै घर घरमा दियो बालिन्छ र घरलाई उज्यालो र सफा राखिन्छ, किनकि विश्वास गरिन्छ जहाँ प्रकाश र पवित्रता हुन्छ त्यही लक्ष्मी बस्छिन्। आजको रात खुसी, उज्यालो र आशाको प्रतीक हो। तिहारको समयमा दीप बाल्ने, देउसी भैलो खेल्ने मात्र होइन, पटका पड्काउने, रमाइलो पनि गर्ने धेरै ठाउँमा देखिन्छ। पटका पड्काउँदा वातावरणमा उत्साह र आनन्द त फैलिन्छ, तर यसका केही नकारात्मक पक्षहरू पनि छन्। ठुलो आवाजले साना बालबालिकाहरू, वृद्ध वृद्धा र जनावरहरूलाई डर लाग्न सक्छ र धुवाँ तथा धुलोले हावा प्रदूषण पनि बढाउँछ। त्यसैले पटका पड्काउँदा सधैँ सुरक्षा र जिम्मेवारी ध्यानमा राख्नुपर्छ। साना कम आवाजका पटका मात्र प्रयोग गर्ने, खुला ठाउँमा मात्र पड्काउने र बालबालिकालाई निगरानीमा राख्ने, यी ससाना कुराले तिहारको रमाइलो अझ सुरक्षित र सुखद बनाउँछ।
ए कति राम्रो होला। ए प्रयाण साहेब, ए कस्तो राम्रो, ए स्कुलमा जाँदा, ए झिल्के र मिल्के।
हाम्रो अब देउसेले चाहिँ भाइलाई डक्टर बन्ने आशिष दिइसकेको छ। भाइ अब
चलाउन बिजुलीसँग
डक्टर बन्नै पर्ने हुन्छ तिमी खै।
यो भ्लगले कसले सब्सक्राइब नगर्नु, सिगारको सबसे नराम्रो सस्पेन्डेड जेलमा गएको थियो, त्यही भएर।
त्यत्रो देउसीले अब डक्टर बन्नु भनिसक्यो अनि।
डाक्टर प्रायन बुढाथोकी, डाक्टर प्रायन बुढाथोकी आउनुहुन्छ।
देउसीले अनि डक्टर बन्नु भनिसक्यो त के गर्नु? हामी चाहिँ यसो बजार क्षेत्रतिर केही रमाइलो हुन्छ कि भनेर यसो खोजीनीति गरेर हेर्न आएको।
खडेरी परेर रहेछ त,
झन् बजार क्षेत्र झन् सुनसान रहेछ है।
खडेरी परेको छ
त्यही भने केटा कि हाम्रो युवाहरू हामी चाहिँ छैनौँ कि क्या हो अब यो देशमा, सबजना विदेश गयौँ कि क्या हो, त्यही भएर नै होला अहिले सुनसान भएको होइन, हो कि?
अलि।
तँलाई के भन्नु छ यसबारेमा?
जेन्जीको प्रोटेस्टले रस सुक्यो जस्तो छ।
हल्का यस्तै छ, हेर न सुनसान छ, केही देउसी भैलो छ त छैन नि है, सुनसान भैलो सुनसान। त्यही भएर हामी चाहिँ अब भोलिदेखि हामी पनि देउसी भैलो खेल्ने अब तर्खरमा लाग्न खोजिरहेको छौँ।
अब
अब चाहिँ माहौल तताउनु पर्ने भयो नि त हामीले, हल्का फुल्का
माहौललाई अब पटका नि पड्काएन, के हो यस्तो, एउटा पटका छैन।
गाह्रो। कश्मीरे पछ्यौरी। हाम्रो चाहिँ हल्का अब तिहार सेलिब्रेसन भनेको त्यही हो है केटा है।
अब हल्का कट
हल्का अब रातो भाले क्वाया क्वाया सुत्केरीलाई खया जस्तो क्या जानुपर्छ हल्का है। अब यस्तो कुराहरू चाहिँ अब माइन्ड नगरिदिनु होला। अहिले चाहिँ हामी बाटोमा हिँडिरहेको छौँ अनि त्यसपछि अहिले चाहिँ हल्का पाङ्गा बजारतिर घुमघाम गरेर
कन्सर्ट हेर्दा आएको अब हल्का
यसरी नै अब हाम्रो देउसी भैलो यस्तो भइरहेको छ। अनि आफूलाई के भन्नु छ त तिहारको बारेमा?
हाई, मलाई केही भन्नु छैन,
आफूले देउसी खेलेन किन?
मलाई लाज लाग्छ त्यो
पापीले
धेरै म म्याच्योर भइसक्यो अब।
है के तँलाई ओभर थिङ्किङ हुन्छ होइन?
कुन चाहिँ भएर
अस्ति हरायो बेला
को हराएन?
रही।
ओभर थिङ्किङ हुन्छ यसलाई चाहिँ, किनभने यो मच्योर भइसकेको छ अब, त्यही भएर चाहिँ यसलाई हल्का इन्ट्री भइसकेको छ हाम्रो ग्रुपमा होइन। यो चाहिँ हल्का मच्योर भएको छ अहिले, त्यही भएर नि होइन, हो कि भन्न?
मच्योर बोय।
यस,
तिमी कति वर्षमा मच्योर भयो?
म चाहिँ अब भर्खर 18 पुगेँ।
18 पुगिस्।
18 कहिले पुग्यो? को भन्छ यार, त्यस्तै 16 वर्षको पुग्छ।
अब बाइक चाहिँ उता पार्किङ छ, बुलेट पछाडि है।
हाम्रो फेरि यो तिनजनाको तिनवटा बुलेट छ। हल्का हेल्थको लागि भन्नु नै हामीले वाक हानौँ भनेर हो क्या होइन।
Evening walk.
It's like health conscious पनि हुनु पऱ्यो नि त, जहिले पनि अब भेहिकलमै ट्राभल गर्ने त it's not good नि त होइन, त्यही भएर हो कि भन्न?
अब कति पेट्रोल खर्च गर्नु होइन, अब इभी छैन, बुलेट पड्किनेवाला, कति डिस्टर्ब गर्नु।
त्यही भएर नि हामी चाहिँ वाक हामी गर्छौँ है त।
सँगै तिमी भेटेको भए घुमाउनलाई मर्सिडिज बेन्जमा रे सक्छ र कसले खान सक्छ र। पे सवार रखना, माल रखना, दिल के संदूकों में मेरा रखना, चिट्ठी तारों में ही मेरा।
नमस्कार सबैजना, आजको भ्लगमा म भाइटिका बनाइरहेको छु।
अनि भाइटिका भने के हुन्छ? भाइटिकामा भन्नु न,
भाइटिका भन्दा टिका लगाउने, पैसा दिने, गिफ्ट दिने, तर मैले दिने होइन नि गाइस
कसले दिने त?
है।
चुपा खाइदेऊ सिमुलाई, चुपा खाइदेऊ, चुपा खाइदेऊ न सिमुलाई।
आज भाइटिका हो। हामी भाइटिकाको लागि रेडी भइसक्यौँ। अब भाइटिकाको साइड टाइमको साइड हुन आँट्यो। अब हामी भाइटिका लगाउन जान आँटेको।
ल है त, अब चाहिँ हामी लाउनेवाला छौँ। मनी रेडी भइसके, हाम्रो टुसु भाइ पनि रेडी भइसकेको छ। अनि अर्को लौरे भाइ ऊ त्यहाँ नङ काटिरहेछ है त। हामी चार भाइ रेडी भइसकेको छौँ। अब चाहिँ हामी हल्का फुल्का जान्छौँ होइन, हल्का यसो सिनेमेटिकहरू पनि खिच्छौँ। अनि त्यही त हो, हाम्रो दिदीहरू बहिनीहरू चाहिँ रेडी भइसकेको छैन किनभने उनीहरूलाई अलिक टाइम लाग्छ। हो
यो के गरेको? यो के गरेको? यो गर्दा यसरी बस्नुपर्ने, यसरी हामी यसरी नाच्ने कि यस्तो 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 गरौँ न। ए अँ घुम्दै घुम्दै त्यस्तो होइन कि बल्ल यता घुमेर आएर।
काओस् कि चाओस् के भन्छ, एकदमै यो अपरझट यहाँ के हुनेवाला छ, यहाँ गाली गलोज सबै सुनिनेवाला छ है केटा हो, त्योलाई चाहिँ माइन्ड नगर्नु होला है। सब देखाउँदै
तिमीले ल्याऊ फोन।
अब फेरि यतिकै मलाई जे कुरा पनि दोष लगाइन्छ, न मैले केही गरेँ हो जिन्दगीमा, केही गरेको छैन, त्यही पनि दोष
अँ अँ मेरो फोन हो, हट्न। मा कहाँबाट आइपुगेछ यार?
उडेर आयो कि एरोप्लेन मोडमा थियो होला नि त, त्यही भएर यसो उडेर यहाँ खल्तीमा आयो।
अँ अँ
ल के हो यो भन्नु न, भनेर पनि भन्नु न।
ए हेर्नुहोस् न, टिका लगाउँछ। सुरु भयो के भयो?
अघिसम्म शान्त थियो, अब खोइ भाग्ने।
मेच्योर भएको अरे। एक्लै मच्योर भएर नहुने रहेछ भन्दैछ न। कान्छीले त पहिल्यै
भाइ लगाएको भएछ।
यो सुरुमा लाउने मान्छेको निधारमा
सेलरोटी नै भएको थियो।
पुरै गोलो मिलाएर बनाइसक्यो भन्छ।
हो र आमामा
नभन न।
हाम्रो एकदमै फेरि पुरा मोडमा सिनेमेटिक सर्ट खिच्ने मान्छे चाहिँ यहाँ चाहिँ टिका भइरहेको छ, त्यहाँ फेरि फोटोग्राफर है। आमामामा गाह्रो गाह्रो।
नाति त्यस्तो खानु पाएको छैन, खाँदैन मेरो नाति, धेर भात धेर नहोला है, मेरो नातिलाई केही चाहिँदैन।
तर पनि भाइलाई खानामा वास्तै हुँदैन, जङ्क फुड बाहेक अरू केमा।
कच्चे
कच्चे ब्लग सुतिरहेको अवस्था।
गोलो है।
जङ्क फुड चाहिँ खान नपाए जस्तै।
चारजनाको चार थरी छ क्या। यस्तै भइरहेछ है साथीहरू। हल्का हाम्रो पालि चाहिँ ढिलो आएको हुनाले हल्का भोक लागेर हल्का रेस्ट गरिरहेको छौँ होइन। ओइ टुस्की हो कि भन्न,
What are you trying to do, bro?
भोक लागिरहेछ?
लागिरहेछ।
हाम्रो चाहिँ पालो हल्का ढिलो आएर हल्का भोक सोक लागिरहेको छ, त्यही भएर हामी कुरिरहेछौँ होइन।
अँ,
के भन्न चाहन्छस् त यो तिहारको बारेमा?
तिहारको बारेमा धेरै नराम्रो लाग्यो।
किन?
यहाँ मलाई भोक्याएर राखिएको छ।
ए भोक चाहिँ लाग्यो, कचुलाई नि भोक लागेर त सुतिरह है। पानी यो चाहिँ हाम्रो सिनेमाटोग्राफर यहाँ चाहिँ हाम्रो पार्टनरको चाहिँ टिका भइरहेछ है।
फोटोग्राफर।
बाबु राम्रोसँग बसेको हो।
चिया पनि दिएको छैन यिनीहरू त, हामी त चिया त खाएको छौँ।
लाउनु त छिरेको आफ्नो छोरालाई।
त्यत्रो धागो जम्मा छिरेको छ।
खोइ खिच न, यो खिच न, खोइ खिच न यो। प्रयास मेरो नि खिच।
कसरी खिच्छ त्यो?
खिच प्रयास।
ढोक्दै जानेको रहेछ त के भयो त है? एन्टीलाइट परिहाल्छ नि यताबाट।
खोइ
ओइ भइसक्यो
फोटो अहिले बाबु फोटो खिच्नुपर्छ भिडियो छ, भिडियो।
माइको खिच्यो। भिडियो भइसक्यो।
भइसक्यो क्या।
मेरो भाइ
स्वीकार
लस कसरी भयो?
यस्ता स्वीकार दादाको देउसी भैलो थिएन।
यसरी सम्पन्न भयो 5 दिनसम्मको तिहार, प्रेम, उज्यालो र खुसीले भरिएको। आज भाइटिकासँगै यो उज्यालो पर्वको समापन हुँदैछ, तर यसले छोडेको माया, सम्झना र आपसी न्यानोपन सधैँ रहिरहोस्। धन्यवाद सबैलाई हेरेर साथ दिनुभएकोमा। अर्को भ्लगमा फेरि भेटौँला नयाँ कथा र नयाँ खुसीसँग। सबैलाई हार्दिक शुभकामना। शुभ तिहार।